हो दर्शकवृन्द, विदेश हिँडेका भटभटे एक्कासी जेलमा भेटिएपछि भटभटेका ससुरा पनि छक्क परेका छन्। भटभटेका ससुराले त भटभटेकी कान्छी आमालाई गाला चड्काएर जेल परेका थिए भने भटभटे विदेश हिँडेका मान्छे एक्कासी जेलमा जम्का भेट कसरी भयो त? हो दर्शकवृन्द, गाह्रो छ हौ सिरियलको रिभ्यू भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। यस छोटो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गरी सहयोग गरिदिन हुन विनम्र अनुरोध पनि गर्दछौँ। हो दर्शकवृन्द, पुतलीका बाले आफ्नो छोरीलाई नयाँ घर किनेर उपहारमा दिएका छन् र घर मिलाउन अनि किन्न सहयोग गर्ने दलालका रूपमा मनराज सपोर्ट गरिरहेका थिए। तर मनराजले पनि किन फक्कडमा सपोर्ट गर्छन् र उता जग्गा धनीबाट पनि कमिसन अनि यता किन्नेबाट पनि कमिसन खाने उसको ठूलो सोच थियो। तर पुतलीले त्यो सोच सबै भत्ताभुङ्ग पारिदिन्छन् र पुतलीका बासँग कमिसन लिन आएका मनराज रक्सीको तालमा झ्याप भएका हुन्छन् र पुतलीका बालाई सोधिरहेका हुन्छन्, होइन हामी के यो रक्सी सिर्फ रक्सी मात्रै खाने, सितन भन्ने केही छैन भनेपछि पुतलीका बाले पुतलीलाई प्रश्न गर्छन्, होइन छोरी मासु पाकेन भनेपछि पुतलीले पाकिसक्यो म लिएर आउँदैछु भनेर भन्छन्। र त्यो सुनेपछि मनराज पनि खुसी हुँदै मासु र रक्सी खाइरहेका हुन्छन् र मनराजलाई रिस उठ्छ र कमिसनको कुरा गर्छन्, होइन मैले त कमिसन पाउँछु कि भनेर तपाईँको पछि लागिरहेको थिएँ, तर तपाईँले त कमिसनको कुरै गर्नुहुन्न नि किन भनेर प्रश्न गरेपछि पुतलीले परबाट जवाफ दिन्छन्, कमिसन भनेको पनि दुईतिरबाट पाइन्छ त, अर्कोतिरबाट पाइसक्नु भएको छ त, किन तपाईँलाई यहाँबाट हामीले कमिसन दिनु पर्यो भनेर पुतलीले गाली गरिरहेकी हुन्छन्। र त्यो सुनेपछि आफूभन्दा ठुलो मान्छेहरू बोलेको ठाउँमा सानो मान्छे भएर बिचमा प्याच्च बोल्न थोरै पनि सरम लाग्दैन बुहारी तिमीलाई भनेर मनराजले गाली गर्छन्। सरम त तपाईँलाई लाग्नुपर्ने हो भनेर पुतलीले पनि जवाफ दिन्छन् र पुतलीका बालाई भनिरहेका हुन्छन्, मलाई त कमिसन चाहिन्छ भनेपछि कमिसन यही हो नि, यो एउटा रक्सीलाई 10,000 पर्छ, 10-10 हजारको रक्सी खाने तेरो हैसियत छ भनेर पुतलीका बाले जवाफ दिन्छन्। र कति अरे तेरो रक्सीको दाम भनेर मनराज झ्यापको तालमा प्रश्न गरिरहेका हुन्छन् र 10,000 भनेपछि 10 10को 10वटा नोट निकालेर त्यसलाई हजार सम्झिँदै दिइरहेका हुन्छन्। र पुतली आएर यो 10,000 होइन, यो त सिर्फ 100 रुपियाँ हो भनेपछि धेरै खानुभयो, तपाईँहरूले पैसा पनि चिन्न छोड्नु भएछ भनेर पुतलीले भनिरहेकी हुन्छन्। र उता करुणा भने पुतलीको घर यानि कि पुतलीको सासूको घरमा आएकी हुन्छन् र पुतली नानीले मेरो बन्चरो ल्याएकी थिइन्, त्यो बन्चरो मलाई फिर्ता दिनु पर्यो, मेरो बारीमा दाउरा काट्नु छ भनेर करुणाले बन्चरो माग्छिन्। र पुतलीकी सासूले जवाफ दिन्छन्, जसले ल्याएको त्यसैलाई गएर माग भनेपछि फकाई फुल्याई गरेर करुणाले बन्चरो माग्ने प्लान बनाउँछिन्। र तपाईँ यस्तो ठुलो अनि इमान्दार हुनुहुन्छ र तपाईँकी आफ्नी बुहारी हो, तपाईँले गएर घिस्याएर ल्याउने अधिकार तपाईँलाई छ, गएर घिस्याएर ल्याउनुहोस् न, त्यत्तिकै त पक्कै आउँदिनन् पुतली बहिनी। र भटभटेले पनि तपाईँलाई पुतलीको जिम्मा लगाएको थियो र तपाईँले यसरी पुतली नानीलाई छाडा छोडिदिनु भयो भने त कहाँ हुन्छ भनेपछि यो केटीले ठिक कुरा गरी भनेर बन्चरो दिएर पठाउँछिन्। र करुणा केही पर बन्चरो बोकेर गइरहेकी हुन्छन् र केही पर पुग्दा गलबन्दी अरूकै केटीसँग डेटिङ बसेको देख्छिन्। र हिजो करुणाप्रति मर्न खोज्ने र तिमी बिना बाँच्न सक्दिनँ भन्ने गलबन्दी करुणाले बार बार धोका दिएको भएरै होला सायद अर्को केटीसँग डेटिङ बस्न गएको। र त्यो देखेपछि करुणा धेरै जल्छिन्, किनकि गाउँ समाजको डरले करुणाले गलबन्दीलाई माया नगरेको हो, माया त गलबन्दीलाई अत्यन्तै धेरै गर्छिन्। र त्यहाँ पनि गलबन्दी र त्यो डेटिङ बसेकी केटीले करुणालाई देखेपछि त्यहाँबाट केही पर जान्छन् र जङ्गलमा एउटा रुखको फेदमा बसेर डेटिङ बस्ने प्लान बनाउँछन्। त्यहाँ पनि करुणा पुग्छिन् र करुणालाई गलबन्दीले भन्नु नभन्नु भन्छन् र करुणा निराश हुँदै त्यहाँबाट आफ्नो बारीतिर लाग्छिन्।
र यता पुतलीकी सासू भने पुतलीको नयाँ घरमा पुग्छिन् र पुतली पनि सागसब्जी खोज्नलाई बारीतिर निस्किँदै हुन्छिन् र त्यतिकैमा पुतलीकी सासूले पुतलीलाई घरहीन भन्छिन्, म जान्न, तपाईँ जस्तोसँग बस्नु छैन, रिस उठ्ने भनेपछि पुतलीकी सासूले जबरजस्ती हातमा समाएर आफ्नै बुहारीलाई तानिरहेकी हुन्छिन् र त्यो देखेपछि पुतलीका बा घरभित्रबाट बाहिर निस्किन्छन् र भटभटीकी कान्छी आमाको गाला चड्किने गरी दिन्छन् र अब तँलाई मैले जानेको छु, सम्धि भनेर सम्मान गरेको त तँ त मान्छे होइन रहेछस्, तँलाई म हेरेसमेन्टको केस लगाइदिन्छु भनेर पुतलीकी सासू त्यहाँबाट जङ्गिँदै गाला छाम्दै कुद्छिन् र केही समयपछि पुलिस आउँछ र पुलिस आएर पुतलीका बालाई समाएर लान्छ र उता गलबन्दी उता टिकाराम सरको घरमा पुग्छन् र सुन्दरी म्याडमले घर कसिङ्गार लगाइरहेको देख्छन् र त्यो देखेपछि, होइन सुन्दरी म्याडम, तपाईँ त बिहान बिहानै घर कसिङ्गार लगाइराख्नु भएको रहेछ नि, अनि टिकाराम सर खोइ त भनेपछि सुन्दरी म्याडमले झर्किँदै गाली गर्छिन्, तपाईँलाई मेरो बाबा किन चाहियो हँ, अर्थात् मेरो श्रीमान किन चाहियो, तपाईँ जस्तो मान्छेलाई सबै कुरा बताउन जरुरत ठान्दिनँ म, र तपाईँ यहाँबाट गइहाल्नुहोस्, तपाईँ किन आउनु भएको भनेर गाली गर्छन्। र त्यो सुनेपछि मस्का लगाउँदै गलबन्दीले सुन्दरीलाई भन्छन्, तपाईँ नामै सुन्दरी अनि यति राम्री हुनुहुन्छ, तपाईँले झर्केर बोलेको सुहाएन, तपाईँ यसरी नझर्किनुहोस् न, मस्किएर बोल्नुहोस् न है भनेर भनेपछि सुन्दरी पनि मस्किन थाल्छिन् र मस्किँदै बताउँछिन्, बाबा माथि बेडमा सुतिराख्नु भएको छ। ए ल ठिकै छ सुन्दरी म्याडम, तपाईँलाई धेरै धेरै धन्यवाद, म टिकाराम सर भएको ठाउँमै जान्छु है त भनेर त्यहाँबाट गलबन्दी पनि टिकाराम सरको घरमा भएको बेडमा पुग्छन् र भन्छन्, टिकाराम सर अहिलेसम्म सुतिराख्नु भएको छ त गलबन्दी डाका यहाँ किन आइस, मान्छे सुतिराखेको ठाउँमा किन डिस्टर्ब गर्छस् भनेपछि हिजो राति होटलमा डेटिङ गएको कुरा सबै सुन्दरी म्याडमलाई भनिदिउँ, पख्नुहोस्, त्यो रिता अधिकारीसँग तपाईँ डेटिङ बस्नुभयो होइन? र गलबन्दीको कुराले टिकाराम सर पनि डराउँछन् र भन्छन्, गलबन्दी के चाहियो तिमीलाई भन न भनेपछि मलाई 5000 पैसा दिनुहोस्, आज डेटिङ बस्न गएको गिफ्ट किन्दाखेरि मेरो 5000 खर्च भएको छ, त्यही उठाउनलाई म तपाईँकोमा आएको भनेपछि हतार हतार टिकाराम सरले पनि 5000 पैसा निकालेर गलबन्दीलाई दिन्छन् र पैसा पाइसकेपछि गलबन्दीलाई भन्छन् कि यो कुरा कसैलाई नसुनाउनु है भनेपछि गलबन्दीले जवाफ दिन्छन्, हेर्नुहोस् टिकाराम सर, म त कसैले सुनाउँदिनँ, तर मलाई चाहिँ टपरी लालले सुनाएको र टपरी लालसँग भिडियो पनि छ, त्यही भएर लु म चाहिँ हिँडेँ, अब टपरी लालले सुनायो भने म चाहिँ जान्दिनँ है भनेर त्यहाँबाट गलबन्दी 5000 लिएर टाप हान्छन्। र बेडमा सुतिरहेका टिकाराम अब टपरी लालको पनि मुख बन्द गर्छु भनेर त्यहाँबाट कुदेका कुदै बाहिर निस्किन्छन् र गएर टपरी लाललाई पनि भेट्छन् र टपरी लाललाई पनि 5000 दिँदै यो कुरो कसैलाई नभने भनिरहेका हुन्छन्। र त्यो सबै पैसा दिइसकेपछि टपरी लालले पनि जवाफ दिन्छन्, मैले होइन मनोहरले भनेको हो मलाई पनि भनेर भनेपछि हे भगवान म ककसको मुख टाल्न जाउँ भनेर निराश हुँदै टाउकामा हात लगाउँछन् टिकाराम सर। तर सबै कुरा सुन्दरी म्याडमले पछाडिबाट सुनिरहेकी हुन्छन् र म हुँदा हुँदै म मेरो पछाडि केटी खेलाउँदै हिँड्ने अनि डेटिङ बस्ने तपाईँ, आज म नमारी छोड्दिनँ भनेर एउटा गतिलो चिरपटले बोकेर आफ्नो श्रीमानलाई कुदाइरहेकी हुन्छन् र आफ्नो श्रीमतीबाट बच्नको लागि टिकाराम सर पनि कुदिरहेका हुन्छन्। र उता पुतलीका बालाई पनि पुलिसहरूले चौकी पुर्याउँछन् र चौकी गएर त्यहाँका कैदीहरू भनिरहेका हुन्छन्, त के भनेर गरेर आइस, मैले मान्छे मारिदिएँ, फल्नाले बलात्कार गरे भनेर उनीहरू कैदी कैदी बिचमा कुरा भइरहेको हुन्छ। र त्यतिकैमा घ्वार घ्वार गरेको आवाज आउँछ र पुतलीका बुवाले होइन यो दिउँसो र मासा सुत्ने मान्छे को हो, के साह्रो घुरेको भनेर भनिरहेका हुन्छन्। र यताउति हेर्दाखेरि एकजना सिरक ओढेर घ्वार घ्वार घुरिरहेको पुतलीका बाले देख्छन् र डिस्टर्ब भयो, यो को यस्तो साह्रो घरघर गर्ने, उठ भनेर पुतलीका बाले उठाउँछन् र उठ्दा त्यो भित्र भटभटे हुन्छन् र भटभटे देखेपछि पुतलीका बा अचम्म मान्छन् र भटभटेले पनि आँखा खोलेर हेर्दा आफ्नो ससुरालाई आफूसँगै बसेको देख्छन्। ए होइन ससुरा बा, यो कसरी भयो? होइन तपाईँले चाहिँ के गर्नुभयो ज्वाइँ साहब, तपाईँ त विदेश जानुभएको होइन भनेर भन्दा भनेपछि भटभटे पनि छक्क पर्छन्। र यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब के हुन्छ होला त? आखिर भटभटे किन जेल परे त? र गलबन्दी माइलाले करुणालाई माया गर्दा गर्दै अर्की केटीसँग डेटिङ किन गए होला त? के करुणा र गलबन्दीको माया प्रेम पुनः सफल होला त? र सुन्दरी म्याडमले टिकाराम सरलाई कहाँसम्म कुदाइन् होला त भन्ने विषयलाई लिएर तपाईहरू समक्ष पुनः पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।